कति नराम्रो क्यामेरा आएको।
यसो होइन, यसो खास गर्ने यताउता त्यहाँ राखेर होइन,
अनि त अहिले भयो तपाईँहरूको माया राम्रो।
हेलो
अनि गणेशजीसित चाहिँ यसो
नमस्ते सम्पूर्ण फेसबुक साथीहरूलाई।
उहाँलाई चाहिँ यसो त्यो
आज हामी रेकर्डिङ स्टुडियोमा छौँ। एउटा दसैँ गीत रेकर्ड भइसकेको छ।
त्यसपछि।
हाम्रो गायिका सोनाश्री सरगमजी पनि हुनुहुन्छ यता।
हेलो नमस्ते सम्पूर्णलाई, माया गरिदिनु होला सम्पूर्णलाई भन्न चाहन्छु।
अनि दाइ कति जानुभयो ल त? तपाईँलाई हामीले दसैँ गीत एक टुक्का सुनाउँछौँ अहिले है। कस्तो लाग्छ प्रतिक्रिया सुझाव चाहिँ हजुरहरूले दिनुहुन्छ भन्ने आशा छ। एक एक टुक्का सुनाउँछौँ, सुन्नु होला है त। हे घर सम्झेर छ मन जलेको, छ मन जलेको, खासै छैन कम्पनी चलेको, क्यारिटार छेउ र दसैँ तिहार खर्च, किन आउँछ यो पापी पर्व, हामी गरिबलाई सधैँ रुन पर्छ। छ मन जलेको, छ मन जलेको, खासै छैन कम्पनी चलेको, क्यारिटार छेउ दसैँ तिहार खर्च, किन आउँछ यो पापी चाडपर्व, हामी गरिबलाई सधैँ रुन पर्छ, हामी गरिबलाई सधैँ रुन पर्छ।
दसैँ आयो पाइ छैन कतै ऋण, पाइ छैन कतै ऋण, अभागीको खै कस्तो रहेछ दिन, क्यारी पर्ने हो दसैँ तिहार खर्च, किन आउँछ यो पापी चाडपर्व, हामी गरिबलाई सधैँ रुन पर्छ। पाइ छैन कतै ऋण, पाइ छैन कतै ऋण, अभागीको खै कस्तो रहेछ दिन, क्यारी पर्ने हो दसैँ तिहार खर्च, किन आउँछ यो पापी चाडपर्व, हामी गरिबलाई सधैँ रुन पर्छ, हामी गरिबलाई सधैँ रुन पर्छ।
गीत चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हामीले छिट्टै नै यो बजारमा ल्याउँछौँ, आशा छ तपाईँहरू पक्कै माया गरिदिनुहुन्छ। यसको शब्द नरेश बोहराको शब्द छ, सञ्जय बोहराको लय छ, अनि यामा मगरको एरेन्जमा रहेको गीत मैले र सोनिया सरगमजीले गरेका छौँ। सोनिया केही भन्नु छ?
Specially thank you so much भन्न चाहन्छु नारायण सरलाई, विशेष गरी गायक हाम्रो एकदम स्वरको धनी मान्छे राम्रो है, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सो गीत गाउन पाइयो, दसैँको मेरो गीत थिएन, यो गीत एकदम सुनेर माया गरिदिनु होला। हजुरहरूले धेरै माया गर्नु भएको छ, दिनुभएको छ। त्यसै गरी ख्यामो के हो नाम बिर्सेँ मैले, खमु सरलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरले गर्दा मैले यो गीत गाउन पाएँ भनेर। Specially thank you so much Narayan Prasad Pant हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Pant
हवस् त, धन्यवाद। गीत नगाउनु।
अब चाहिँ हामी छुट्यौँ भन्छ लाइभबाट। प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला है त।